खेलाडीहरूलाई सम्मान गर्ने कार्यक्रम चल्दैछ अहिले।
ल गुड लक। कर्पाकेली बाबाको आशीर्वाद लाऊ। खै साता आइज बा। यो कर्पाकेली बाबाको टिमको ठुलो कमान्डर हो यो त। ल है, भग भग मार त्यहाँ। ल खै साता आइज बाबु। ल ल हाम्रो सालाको दिन हो। ल राजु बाबु धन्यवाद छ। ल मेरो भान्जा ज्याम कि ज्याम है। अब यी चौन भन्ने सबभन्दा समूहको कमान्डर जस्तै हो है। घराम्दे
राम्चे
राम्चे, सरी, म त घराम्दीको देखिरहेको। ल राम्चेको भूमिले तपाईँहरूलाई जित्ने बनाइदेऊ। सातो कहाँ छ भने आइज, खोइ सातो आइज, खोइ सातो आइज। कर्पाकेली बाबाले खप खप गुन्जरी लाग्ने बनाइदेऊ।
कहाँ यहाँ लाइभ बस्छ, कहाँ गएर ढिलो आउँछ यार। समातेर आउनु भएन। ए
हल्ला नगर्नु, सुन्दैन। ल अब गुन्जरी लाग्ने बनाइदेऊ। गुन्जरीको अर्थ म अहिले भन्छु है। ल तपाईँ पनि महा खेलाडी हो, धन्यवाद छ। घराम्दे कुलदेउताले विशेष भएको गुन्जरी लाग्ने बनाइदेऊ। खै हाम्रो निर्वाचित सदस्यहरूले यहाँ कमान्डर भएर आउनु भएको छ। ल बाबु धन्यवाद छ। ल घराम्दीले दुई टिमले छौ नि, ल पहिलो टिमले जित्नै पर्छ है, सेकेन्ड टिमले पनि जित्नै पर्छ। ल तेरी भरानीले खप खप गुन्जरी लाग्ने बनाइदेऊ। तेरी भरानीले है, हामीले पनि खुब मान्छौँ। घराम्दीको तेरी भरानीले खप खप गुन्जरी लाग्ने बनाइदेऊ।
दुईजनालाई
ल घराम्दीको तपाईँ त पुरानो खेलाडी हो।
हाम्रो खोले खेल्ने दुईजना खेलाडीहरू निश्चल गर्बुजा र प्रेम प्रसाद गर्बुजा राम्चे, उहाँहरूलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
ल बाबु धन्यवाद छ घराम्दीको।
निश्चल गर्बुजा, प्रेम प्रसाद गर्बुजा।
खै साथ आइज। ल कर्पाकेली बाबाले तपाईँलाई गुन्जरी लाग्ने बनाइदेऊ। ल बाबु तपाईँ अह यो ज्ञानी मान्छे हो नि यिनी त घराम्दीको।
अरू बेला दुई टिम पुग्ने।
दानाको त्यसै एकदमै खतरा टिम हो है यो दानाको टिम।
सेकेन्ड हान्ने रहेछन् मामा।
2066 सालमा यो ठाउँमा सर्ट फोटो पारेको यही दिपल बाबुले हो।
बुढो लन्च र
66 सालको फोटो राखेर छन्, मलाई देखा, मैले पुरस्कार दिएको थिएँ कि। ल यो पल्ट पनि जित्नु है बाबु, एकदम टप खेलाडी,
ठुलो छ रे मामा, यो मान्छे त हाइट हेर्नु त मामा, ठुलो।
खतरा खेलाडी हो त।
पाल्खाले माथि
रिक्वेस्टमा आएको
कुसे साराको भूमिले तपाईँहरूलाई
भन्नुहुन्छ है, 66 सालमा उस भएको देखाउने भनेर उताबाट रिक्वेस्ट आएको थियो।
ल भगवान् उहिले उहिले त भगवान्ले जम्मै फर्काएको, अहिले पनि फर्काउँछन् भन्ने आशा छ। हो कर्पाकेली बाबाले जस्तै
आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु।
पर बाँकी छ,
श्री शिखा माविका शिक्षक रेजबहादुर पुनज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आसन ग्रहणको क्रममा शिख अन्नपूर्ण गापा वडा नम्बर 5 शिखका जनप्रतिनिधि जुना खातीज्यूलाई पनि अगाडि मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भइसक्यो पछाडि नि
र अब केही छिन खेलाडी साथीहरू हाम्रो प्रमुख अतिथिज्यूको एकदम सान्दर्भिक मन्तव्य रहनेछ।
उनीहरूलाई भएको।
त्यसपछि हामी लगत्तै प्रमुख अतिथिज्यूबाट चाहिँ खेल उद्घाटन गरी हामी तत्कालै खेल सुरु गर्न गइरहेका छौँ। त्यस कारणले हाम्रो आजका प्रमुख अतिथि समाजसेवी बुद्धिजीवी धेरै ठाउँमा चाहिँ उहाँले विकासका कामहरू पनि ल्याउनु भएको छ। उहाँको नाम चिरपरिचित छ र आदरणीय सामाजिक व्यक्तित्व बागवीर पाइजाज्यूलाई आजको कार्यक्रममा आफ्नो सान्दर्भिक मन्तव्य व्यक्त गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल धन्यवाद उद्घोषक शिक्षक खेमनाथी। यस कार्यक्रम 9 चाहिँ नि
उहाँहरूलाई ध्वजा लगाइदिनु।
कर्पाकेली बाबा तारो प्रतियोगिताको हाम्रा वरिष्ठ 91 वर्ष पुग्नु भएको छ उहाँ है। उहाँलाई हामी 94 उहाँ ब्रिटिस फुपू हुनुहुन्छ। हाम्रो यस शिख माविका सहायक प्रहर उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइ, विशेष गरेर भाग लिनुहुने खेलाडी भाइहरूलाई कर्पाकेली बाबाले सबैलाई आशीर्वाद दिउन् पहिलो कुरा। र आजको नौौँ हाम्रो महिला सदस्य है 5 नम्बर वडाको जुना खाती हुनुहुन्छ, उहाँ पनि आइदिनु भयो, धन्यवाद छ। के छ भने यो हामीले तारो भनिन्छ है, तर यसको खास नाम हो भेजो है। पहिला पहिला हामी केरातिर हुँदाखेरि भुराहरू के गर्थे भने फलेकमा है, अहिलेको जस्तो तरिका त थिएन, फलेकमा आँगारले यसो यसो गरेर यसो यसो अन्तरमा सानो राखेर, अहिले यसलाई खोल भन्छन्, त्यसको पक्का पक्का नाम हो गुन्जरी है। हो त्यो तारो हानेर ठक्क, अहिले त खोल भन्छ त्यसलाई गुन्जरी, गुन्जरी मार्यो भन्दै अनि गुन्जरी मार्ने है। यो शब्द नबिर्सिनु होला कसैले। गुन्जरी मार्ने अनि रक्सी भर्ने खाने पुरस्कार भन्ने त्यस्तो चलन थिएन। अब यो यहाँ त झन्डा भनिन्छ है, खास यो झन्डा होइन, कस्तो हो है भन्नु आउन नै, के अरे नेजा, ध्वजालाई नेजा, ध्वजा भन्ने त नेपाली भाषामा हो, हाम्रो भाषामा नेजा भन्छ है। हरेक जात जातिले आफ्नो भाषामा नाम राखेको हुन्छ। जस्तै तपाईँको चाहिँ नि यो बुद्धिस्टहरूले के भन्छ भनेदेखिलाई खसो है बेलामा नआउने, गुरुङहरूले लोदो भन्छ, थकालीहरूले लुङता भन्छ, हामीले नेजा भन्छौँ भनेदेखिलाई यो बुद्धिस्टहरूले थाङ्का, आफ्नो जात जातिले आफ्नो नाम राखेको हुन्छ। अब ध्वजा भन्ने त नेपाली शब्द हो र पहिला पहिला मैले के भनेको थिएँ भनेदेखिलाई यो भेजो खेल्ने त थियो, यो कसरी टुट्यो भन्नुहुन्छ भनेदेखिलाई थाङ्नाको गेम बनाउने, गेम खेल्ने भन्थ्यौँ। त्यसपछि फेरि बल आयो, बलतिर त्यसरी लाग्थ्यो, त्यहाँ पछि बासी बल आयो। हाम्रो पालामा यस्तो त थिएन हो। त्यो बलतिर लाग्दाखेरि यो खेल चाहिँ बिचमा धेरै समयसम्म स्थगित जस्तो भयो र नेजा भन्ने पनि बिर्सिए। के भन्छ कर्पाकेली बाबा यो चाहिँ भेजो खेल भन्ने पनि बिर्सिए। अब के छ त भनेदेखिलाई हामीले कुल पूजा गर्दाखेरि यो भोकिम्लोको तारो बनाएको हुन्छ है, अनि तिनजना पुजारी पारेहरू हुन्छन्, अनि धनु बनाएको हुन्छ, झाँक्रीले दूर लाँदै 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 एकपल्ट पुजारीले त्यो ठ्याक्क हान्छ नि भोकिम्लोको तारोमा। हो, त्यसैले यो भेजो खेल भनेको हाम्रो पुनजातिहरूको जातीय खेल हो है, यो नबिर्सनु होला कसैले पनि। अब बिचको खोललाई गुन्जरी भन्छ। उति बेलाको बुढाहरूले गुन्जरी मार्यो, गुन्जरी मार्यो, अबदेखि गुन्जरी भन्नु होला। अन्तरको खोल भन्छन् नि, के को खोल, मार्चेको खोल हो कि लाउने खोल हो कि के हो, हो त खोल भन्ने हो नि। मलाई त त्यति मिठो शब्द जस्तो लागेको छैन। अब गुन्जरी भन्ने। अब यहाँ मैले के देखेको छु, कर्पाकेली बाबा तारो समूह भनेछ होइन, कर्पाकेली बाबा भेजो समूह। अबदेखि राम्चे कर्पाकेली बाबा भेजो समूह, दान कर्पाकेली बाबा भेजो समूह, घोरेपानी होइसे गरेर घराम्दी कर्पाकेली बाबा भेजो समूह गर्दा ठिक हुँदा भन्छु। यहाँ शिख त भनेको छैनन्, कर्पाकेली बाबा तारो समूह मात्रै भनेका छन्। पहिलो त गाउँको नाम आउनु पर्यो, घराम्दी कर्पाकेली बाबा भेजो समूह। दानाले पनि त्यस्तै गर्दा राम्रो हुँदो भन्छु है मेरो सुझाव। अब भेजो भन्ने त हाम्रो त जातीय खेल हो है, यो इतिहास छ। अघि दूरको कुरामा त्यो भोकिमलकोमा तारो हान्यौँ नि धनुले, हो त्यो इतिहासले पुष्टि गरेको विषय भएको हुनाले अब भेजो समूह मेरो सुझाव। अब यही के चाहिँ नि पुन मगर समूह भन्ने छ त्यहाँ। अब म यसै विषयलाई अलिकति पुष्टि गर्न चाहन्छु। आदिवासी जनजाति राष्ट्रिय तथ्याङ्क विभाग त्यसले यो विवाद आएको हुनाले देशैभरि पुन समूहहरू कहाँ कहाँ छन् गर्दै गर्दै रिसर्च गर्दै गर्दै अथवा अनुसन्धान गर्दै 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 हिँड्दाखेरि यी पुनहरू भनेका त मगरहरूभन्दा फरक रहेछन् भन्ने तथ्य प्रमाण फेला पार्यो र अब यिनीहरू सूचीकृत हुनुपर्छ भनेर राज्यले हामीलाई सम्मान गरेको छ। त्यो सम्मान भनेको के हो? सूचीकृत हुनुभन्दा पहिला कोड नम्बर पाउँछ। हामीले अहिले कोड नम्बर 90 पुनहरूले कोड नम्बर 90 नम्बर कोड नम्बर पाएका छौँ। यहाँ के भएको छ त भन्नुहुन्छ भनेदेखिलाई होइन, हामी त पुन त होइनौँ, हामी त मगर हौँ भन्नेहरूले खारिज हुनुपर्छ भनेर यहाँ कुरा गरिराखेका छ। राज्यले चाहिँ हामीलाई सम्मान गर्ने, हाम्रै पुनहरूले हामीलाई चाहिँ नि खारेज हुनुपर्छ यो भनेर यहाँ अनेक गरेका छन्। म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू मगर भाषा बोल्नुहोस्, मगर भाषा जीवित छ, मगर भाषा टुटेको छैन। किन बोल्नु भएन मगर भाषा? देशैभरिको मगर पुनहरूले मगर भाषा बोलेका छैनन् अहिलेसम्म है। अनि उहाँहरू मगरको त के छ भने सुँगुरले कुल पूजा गर्छन् है, सुँगुरले। हामीले फन सिङ घुमेको भेडाको सानले पूजा गर्छौँ। त्यस कारणले हामी मगर हौँ भन्छन् भने ठिक छ, मगरसम्म जाउँ, उहाँहरूलाई हामी केही भन्नु छैन। तर उहाँहरूले सुँगुरले कुल पूजा गर्नु पर्यो नि त। कुल पूजा चाहिँ सानले गर्ने, कर्पाकेली बाबा पनि माने टोबल्ने, जेठा रामजन कान्छो कुलो पनि मान्ने। तर हामी त मगर हौँ, हामी पुन होइन भनेर खुट्टा काट्ने कामहरू गर्नुभएको छ उहाँहरूले। त्यो पनि कस्ता कस्ता मान्छेले भन्दाखेरि हेडमास्टर भन्नेहरू, यो अन्नपूर्ण गाउँपालिकाको हेडमास्टरले भन्नेहरूले त्यस्तो विरोध गर्नुभएको छ। हामीले उहाँहरूलाई विरोध गर्दैनौँ, तर हामी सूचीकृत हुन्छौँ भनेदेखिलाई उहाँहरूको के खोसेर खाछौँ, उहाँहरूको के टाउको दुखाइ। त्यसो भएको हुनाले यो विषयमा तपाईँहरूले बुझ्नुहोस्। आज यो भाषा लोप गरिएको, हाम्रो भाषा लोप गरिएको विषयमा निकै लामो कथा छ, आधी घन्टा पनि बढी लाग्ला, त्यस कारणले त्यतापट्टि म जान्न। भाषा लोप गराइएको हो र हाम्रो कुलपूजामा तीनजना पाँडेले यो भकिमलेको तारो बनाएर हानेको त्यो त हाम्रो इतिहास हो। इतिहासले पुष्टि गरेको भएको हुनाले यो कर्पागेली बाबा के अरे तारोलाई के भन्छ अरे, भेजो है यो। त्यसैले यो भेजो खेल भनेको पुनहरूको जातीय खेल हो है, यसरी बुझ्नु पर्यो तपाईँहरूले। र हामी क्याराटी हुँदाखेरि खेलेकोहरू त बुढाहरूले गुन्जी मार्यो, गुन्जरी मार्यो भनेर रक्सीहरू खान्थ्यो, पुरस्कारको व्यवस्था थिएन। गुन्जरी भन्नु होला, यो खोल्न भन्नु होला एउटा। अनि भेजो खेल, भेजो खेल्दैछन् बुढाहरू, हामी हेर्नु जान्थ्यौँ। अब यस्तै अर्थ बुद्धि दिने बुढाहरू अब पाउनुहुन्न तपाईँहरूले है। बिचमा किसिन कसरी लोप भयो भन्ने कुरा पनि मैले भने कि थाङ्नाको बल बनाएर खेल्ने, पक्का भलिबल आयो त्यतातिर लायो, त्यसपछि फेरि बास्केटबल आयो, फुटबल आयो र यो खेल बिचमा रोकिएको हो। अहिले जाग्दैछ, जागिरहनुपर्छ। हाम्रो स्वाभिमान, हाम्रो नाम, इज्जत, प्रतिष्ठा, हाम्रो चाहिने सूचीकृततिर हामी सबै लाग्नुपर्छ, हाम्रो इतिहासलाई कायम राख्नुपर्छ। र अन्तमा अब अन्नपूर्ण गाउँपालिकामा समूह गठन गर्न आउँछ पुन समाजले, दानामा आउँछ, घराम्ली स्थान सबै अन्नपूर्ण आठै वडामा आउँछ। यही कुरालाई बुझेर सबैले ए कुरा त यस्तो पो रहेछ भनेर विशेष गरेर युवा वर्गहरू लाग्नु हुन पनि अनुरोध गर्दछु। र अन्तमा यहाँहरू सबैलाई कर्पाकेले बाबाको आशीर्वाद लागोस्, जेठा रामचन्द्र कान्छा फुलोको आशीर्वाद लागोस्। यहाँ एउटा कुरो सम्झाउन खोजेँ, कर्पाकेली बाबाको नौ भाइ छोराहरू थिए। अब हामीले जम्मा पुज्छौँ, जेठालाई रामचन्द्र देउता, अब उनलाई रामचन्द्र देउता अथवा अग्नि देउता भनेर मान्छौँ, अज्ञानलाई पूजा गर्छौँ। कान्छालाई कुल देउता भनेर पूजा गर्छौँ, माइला चाहिँलाई खालाको भूमि भन्छौँ। खाला भन्ने त थाहा छैन होला तपाईँहरूलाई, आँगनमा ठुलो खाला बनाएर अन्न थुपार्थ्यौँ, तिनजनालाई मान्छौँ। छजनाले किन मानेनौँ त भन्नुहुन्छ भनेदेखिलाई बदमास थिए अलिकति, र कर्पाकेली बाबाले आशीर्वाद दिएर उनीहरूलाई वञ्चित गराएको कर्पाकेली बाबाले नै है। र हामी चाहिँ यही कुरा बुझौँ। अब समूह गठन गर्नु आउँछ आठै वडामा, डानाको भाइहरू हुनुहुन्छ, घराम्ली राम्चेको, सबैले हामीलाई सहयोग गरिदिनु हुनु पनि म अनुरोध गर्दछु। र कतिवटा अन्तिम भन्ने हो पनि, र यो सिखको जुन कर्पाकेली तारो समूह छ उहाँहरूले राम्रो व्यवस्था गर्नुभएको रहेछ, म चाहिँ बहुत खुसी लाग्यो। र भव्य र सबैको साथमा आज र भोलिको भेजो खेल सम्पन्न हुनेछ भन्ने पनि मैले आशा गरेको छु, शुभकामना दिन चाहन्छु भन्दै लौ अब कर्पाकेली बाबाको नाममा जय जय गर्ने हो। फेरि कर्पाकेली बाबा के भन्छु, सबैले जय हाम्रो भगवान है। कर्पाकेली बाबा की जय, कर्पाकेली बाबा की जय, कर्पाकेली बाबा की जय। ल धन्यवाद, सबैलाई नमस्कार। ल।
धन्यवाद सम्पूर्ण खेलाडीज्यूहरूलाई बसिदिनु भएकोमा।
अब उद्घाटनमा
अब हाम्रो उद्घाटन खेल सुरु हुन गइरहेको छ। उद्घाटन खेल पश्चात तयारी अवस्थामा रहिदिनुको लागि हिस्तान घरामदे एका खेलाडी साथीहरूलाई तयारी अवस्थामा बसिदिनु होला। हाम्रो दायाँतिरको कोर्टमा हिस्तान घरामदेका खेलाडी एका खेलाडी साथी तयारी अवस्थामा बसिदिनु होला। त्यसपछि बायाँतिरको कोर्टमा रामचेका खेलाडी साथीहरू तयारी, सरी स्वातका खेलाडी साथीहरू बायाँतर्फको कोर्टमा तयारी अवस्थामा बसिदिनु होला। हाम्रो समय अभाव छ, हामी समय अभावको कारणले खेल सुचारू गर्न गइरहेका छौँ।
फोटो नि खिच त, फोटो नि पठाइदियो भने के।
गयो।
वा करबाइली बाबाले भन्दै दिएन नि त्यो।
धन्यवाद, भव्य उद्घाटन भएको छ र हाम्रा समाजसेवी बुद्धिजीवी महावीर पाइलीज्यूलाई धेरै धेरै धन्यवाद।
होइस् त फेरि एकचोटि
अब हिस्तान घरामदे एका खेलाडी साथीहरू बुद्धि पाइजा
कहाँ हात काम्ने रहेछ रे